उठाउँदाखेरि चाहिँ साहित्य, संस्कृति र कलाको क्षेत्रले चाहिँ कतिको भूमिका राख्छ समृद्धिमा, त्यसको रिलेसन कतिको हुन्छ मलाई दृष्टिकोणबाट?
पहिलो कुरा संस्कृति भनेको के हो भन्ने कुरासँग यसको सम्बन्ध छ। अब मानिसको दिमाग र मानिसको हात भन्नुहोस्, श्रम भन्नुहोस्, बौद्धिक श्रम वा शारीरिक श्रमबाट निर्माण भएका सबै चिजहरू संस्कृतिभित्र पर्छन्। त्यसकारणले गर्दा भौतिक संरचनाहरू पनि संस्कृतिकै अङ्ग हुन् र हाम्रा बौद्धिक चिजहरू अब प्रथा, परम्परा, नीति नियम, राजनीति, त्यसपछि हाम्रा मान्यताहरू, हामीले सोच्ने तरिका, यी सबै संस्कृतिका अङ्गहरू हुन्। त्यसकारण ती सबैको जोडफल नै संस्कृति हुने भएको हुनाले समृद्धि भन्नु नै सांस्कृतिक रूपमा समृद्ध हुनु भने होइन। त्यसकारणले हामीले त्यसलाई भौतिक संस्कृतिहरूको विकासलाई हामीले चाहिँ सांस्कृतिक समृद्धि होइन भनेर बुझ्न मिल्दैन, त्यो सांस्कृतिक समृद्धि नै हो। त्यसकारण संस्कृति अब त्यसमा चाहिँ अलिकति अलग गरेर पनि हेर्ने चलन छ, जस्तो कि कला, साहित्य अथवा ललित कलाका विविध रूपहरूको विकासलाई चाहिँ सांस्कृतिक समृद्धि जस्तो, तर भौतिक विकासलाई चाहिँ आर्थिक प्रगतिको जस्तो भनेर जो छुट्याएर हेर्ने चलित तरिका छ, त्यो तरिका वास्तवमा ठिक छैन। त्यसकारणले समग्र समृद्धि नै सांस्कृतिक समृद्धि नै भनेको हो, होइन। तर अक्सर के हुने गर्छ भने संस्कृति अन्तर्गत पर्ने तर विचारधारात्मक संस्कृतिको क्षेत्र अथवा बौद्धिक संस्कृतिको क्षेत्र, जसभित्र चाहिँ दर्शन, त्यसपछि लोकजीवन, त्यसपछि गीत सङ्गीत, त्यसपछि ललित कलाका यावत रूपहरू जो पर्दछन्, त्यो चाहिँ समग्र समाज चाहिँ समृद्ध हुँदै गयो, आर्थिक रूपमा पनि राजनीतिक रूपमा पनि समृद्ध हुँदै गयो भने त्यो क्षेत्रको विकास पनि व्यापक रूपमा हुँदो रहेछ, हुने अवसर जुट्दो रहेछ। त्यो क्षेत्रको आर्थिक र राजनीतिक क्षेत्रको सांस्कृतिक क्षेत्र कमजोर भयो, पिछडापन भयो भने चाहिँ ललित कलाका विविध रूपहरू को विकास पनि पछाडि पर्दो रहेछ, समृद्धि पनि पछाडि पर्दो रहेछ। त्यसैले यसलाई अन्योन्याश्रित बनाएर हेर्नु जरुरी हुन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नेपालको सांस्कृतिक समृद्धिको सन्दर्भमा चाहिँ एउटा चाहिँ हामीले आर्थिक र राजनीतिक रूपमा यो समाजलाई समृद्धितिर लान सक्यौँ भने स्वतः नै ललित कलाका विविध रूपहरू पनि समृद्ध बन्दै जाने सम्भावनाको ढोका खुल्छ। बनिहाल्छ भने छैन, विकृतितिर जान पनि सक्छ, ढोका खुल्छ एक। तर नेपालको सन्दर्भमा सांस्कृतिक समृद्धिको कुरा गर्दाखेरि चाहिँ नेपाली समाजमा रहेका विभिन्न राष्ट्रियताहरू, विभिन्न समुदायहरूसँग मौलिक रूपमा उनीहरूले पृथक पृथक सभ्यताबाट निर्माण गरेर आएका सांस्कृतिक अवयवहरूलाई अथवा उसको ललित कलाका विविध रूपहरूलाई त्यसलाई संरक्षण गर्ने र त्यसलाई आधुनिकीकरण गर्ने प्रश्न चाहिँ अनिवार्य रूपमा जोडिनु पर्दछ। जुन कुरामा असाध्यै कम ध्यान छ, न राज्यको नीति छ, न त सांस्कृतिक सङ्गठनहरूले नै त्यस्तो नीति बनाइराखेका छन्। समुदायगत रूपमा खुलेका केही सङ्गठनहरूले त अलिअलि गर्न खोजे जस्तो, तर राष्ट्रिय लेभलबाट, राष्ट्रिय स्तरबाट चाहिँ सांस्कृतिक गतिविधि गर्न चाहने राज्य वा सांस्कृतिक सङ्गठनहरूले पनि त्यसलाई प्रमुख एजेन्डा बनाइराखेका छैनन्, होइन। अब नेपालको राज्यको सांस्कृतिक गतिविधि गर्ने संस्थाहरू त अन्य पृथक संस्कृतिहरू, सभ्यताहरूमाथि दमनकारी रोल नै खेलिराखेका छन्, होइन। जस्तो टेलिभिजन, त्यसपछि एकाडेमी, तिनीहरूको मूल भूमिका त दमनकारी छ। त्यसबाहेक सडकमा रहेका वा परिवर्तनको पक्षमा रहेका सांस्कृतिक सङ्गठनहरूले पनि नेपाली समाजमा पृथक पृथक सभ्यताबाट आएर नेपाली समाजलाई भव्यता दिइरहेका सबै जाति, सबै भाषिक समुदाय, सबै समुदायहरूका सांस्कृतिक चिजहरूलाई चाहिँ रक्षा गर्ने र अनि आधुनिकीकरण गरेर सिङ्गो नेपालको सभ्यतालाई समृद्ध पार्ने एजेन्डा मुख्य बनाइरहेका छैनन्। त्यसकारणले हामीले सोच्नुपर्ने कुरा चाहिँ के छ भने एउटा आर्थिक र राजनीतिक समृद्धि सँगसँगै ललित कलाका विविध रूपहरू र लोकवार्ताका विविध रूपहरू पनि स्वतः समृद्ध बनाउने यात्रा पनि जोड्नु पर्दछ। त्यसको साथमा नेपालको सन्दर्भमा चाहिँ केही सय वर्षदेखि एक संस्कृतिले अरू संस्कृतिमाथि दमनकारी रोल खेलेको हुनाले ती दमनमा परेका सभ्यताहरू, संस्कृतिहरू, लोकवार्ताका विविध रूपहरू र ललित कलाका विविध रूपहरूलाई पनि सुरक्षित गर्ने, अझ आवश्यकताअनुसार अनुसन्धान गरेर सुरक्षित गर्ने र त्यसलाई आम राष्ट्रिय संस्कृतिको एउटा अङ्गको रूपमा समृद्धितिर लैजाने, जोड्ने, यो दुईटा काम सँगसँगै हुनु जरुरी छ।
अब नेपालको सन्दर्भमा चाहिँ त्यो दाइले भनेपछि प्रयत्न चाहिँ अब राज्यतर्फले त गरिरहेको छैन, त्यसको अभिभारा कसको हो? अब यो के हुनु आवश्यक छ अब चाहिँ?
मेरो विचारमा राज्यले नै अहिलेको संविधानमा सांस्कृतिक नीति जे छ, घोषित सांस्कृतिक नीति, त्यसले नेपालमा रहेका सबै सांस्कृतिक समृद्धिहरूलाई, सांस्कृतिक चिजहरूलाई जोड्नुपर्छ, रक्षा गर्नुपर्छ भन्ने घोषित नीति लिएको छ। त्यो नीतिलाई यदि हामीले उदारतापूर्वक र जस्ताको तस्तै लागू गर्न खोज्ने हो भने अहिले आर्थिक र राजनीतिक समृद्धिको एजेन्डा सँगसँगै सांस्कृतिक समृद्धिलाई पनि लैजाने, त्यसको साथमा दमनमा परेका सांस्कृतिक चिजहरूलाई पनि कसरी चाहिँ अगाडि ल्याउने र त्यसलाई राष्ट्रिय संस्कृतिको मुख्य पक्षसँग कसरी त्यसलाई जोड्ने भन्ने कुरा पनि सँगसँगै राज्यले सबभन्दा पहिले नीति बनाउनु पर्ने हुन्छ। यदि त्यसको साथमा चाहिँ सांस्कृतिक रूपान्तरणको क्षेत्रमा वा सांस्कृतिक समृद्धिको क्षेत्रमा काम गर्ने सांस्कृतिक सङ्गठनहरू, संस्थाहरूले पनि त्यो नीति बनाएर आफ्नो औकातले भ्याएसम्म त्यो नीतिलाई लागू गर्नुपर्ने हुन्छ।
अहिले चाहिँ साहित्य संस्कृति क्षेत्रमा अहिलेको अवस्था चाहिँ ठ्याक्कै हेर्नुपर्दा चाहिँ त्यस्तो समृद्धिको दिशामा जाने र त्यो मानक त्यस्तो निर्माण गर्ने सूचकहरू निर्माण गर्ने दिशामा छ कि छैन, कति के?
अहिले बहस सुरु भएको छ, राम्रो कुरा त्यो हो हैन। अहिले नेपाली समाजको हर विषयमाथि नयाँ नयाँ बहसहरू उठिरहेको छ हैन। जस्तो कि भन्नुहोस् न, म एउटा सानो उदाहरण बुझ्नका निम्ति भनौँ, हामी नेपालमा लामो समयसम्म के भनाइ भयो त भने हाम्रो खाद्यसंस्कृति चाहिँ कमजोर छ भन्ने भनाइ रह्यो। तर सिङ्गो नेपाललाई र नेपालमा बस्ने सबै समुदायलाई राष्ट्रिय समुदाय मान्ने हो भने, र मान्नै पर्दछ, मान्दा हामीले पूर्वको ओलाङचुङ गोलादेखि पश्चिमको चाहिँ हामी दार्चुलासम्म र हिमालदेखि तराईसम्मको खानपिनको संस्कृतिलाई यदि हामीले एकीकरण गर्छौँ भने मेरो अनुमानमा हामी कुनै स्पेनिसहरूभन्दा कम छैनौँ, हामी चाइनिजभन्दा कम छैनौँ र हामी चाहिँ इटालियनभन्दा कम छैनौँ। दुनियाँको समृद्ध खानपिन संस्कृति हामीसँग छ हैन। अरूसँग कल्पनै गर्न नसक्ने चिजहरू हामीसँग छ। जस्तै तपाईँ भनौँ कि संसारको कुनै पनि अरू देशमा हैन हिमाली झ्याउ खाइँदैन हैन, जसलाई याङबेन भनिन्छ लिम्बू भाषामा, जो नेपालमा खाइन्छ, जो औषधि नै हो हैन, दैनन्दिन भागमा खाने कुरा हो त्यो हैन। अब कुनै पनि संसारको अन्य ठाउँहरूमा धेरैजसो प्रयोग नहुने गेठा भ्याकुर जो चाहिँ प्राकृतिक रूपमा एन्टिबायोटिक हो, त्यो खाने त हाम्रो समुदाय नै छ चेपाङ हैन। जसरी चाहिँ मैले के भन्न खोजेको भने त्यस कारणले संस्कृति त विविध आयाममा छ। यो खाद्यसंस्कृति बुझ्नका निम्ति मैले भनेको कि तराईदेखि हिमालसम्म र पूर्वदेखि पश्चिमसम्म सबै सभ्यतामा खाइने चिजहरूलाई हामीले एकीकृत गर्न सक्ने र त्यसलाई नेपाली भोजन बनाउन सक्ने हो भने हामी संसारको सबभन्दा समृद्ध भोजन संस्कृति भएको राष्ट्रभित्र पर्न आउँछौँ। यो काम त गर्नु पर्यो नि। यो काम नगर्ने हो र दाल भात तरकारी बढीमा गुन्द्रुकसम्मलाई मात्रै राष्ट्रिय भोजनको रूपमा लिने हो भने चाहिँ हामी संसारको सबभन्दा निर्धन भोजन संस्कृति भएका हुन्छौँ, जुन कुरा सत्य होइन हैन। यसरी गर्न सक्नु पर्यो नि सबैले। हामी वस्त्रहरूमा त्यही गर्न सक्नु पर्यो, ललित कलामा हामीले सबैलाई जोड्न सक्नु पर्यो हैन। त्यसो गर्न सकियो भने मेरो विचारमा हामी समृद्धितिर जाने तीव्रतामा हुन्छ र त्यो सम्भव छ। त्यो कुनै अरबौँ रुपियाँ खर्च हुने कुरा नै होइन त्यो।